Throw, throw, throw it up. Start twerking like Miley. Oh yeah. Twerking like Miley. Don't pop it like Miley.
Hello साथीहरू, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईलाई आफ्नो कभर पेजहरू कसरी बनाउन सकिन्छ त्यसको बारेमा यस भिडियोमा चाहिँ सिकाउन चाहन्छु। तपाईहरू सेकेन्डरी लेभलमा पढ्दै हुनुहुन्छ अथवा प्लस टू लेभलमा पढ्दै हुनुहुन्छ र इभन ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ भने पनि कभर पेज बनाउन जान्नुपर्ने हुन्छ। र धेरैजनाले कभर पेज बनाउँदाखेरि विभिन्न खालको समस्याहरू आइरहेको हुनसक्छ। म तपाईलाई चाहिँ आज एउटा सिम्पल कभर पेज बनाउन सिकाउँछु। कस्तो खालको कभर पेज बनाउन गइरहेको छु भन्ने कुरा म तपाईलाई यहाँ देखाइदिन्छु। तपाईले अलरेडी मेरो युट्युब भिडियोको थम्बनेल हेरेर पनि बुझिसक्नुभयो होला म आज कस्तो खालको चाहिँ कभर पेज बनाउन गइरहेको छु भन्ने कुरा। ओके, कहाँ छ मेरो कभर पेज? ओके, यो कभर पेज भयो। म आज तपाईलाई यस्तो खालको कभर पेज चाहिँ बनाएर देखाउँछु। सो यस्तो कभर पेज बनाउँदाखेरि तपाईले हेर्नुभयो भने यो त सजिलै छ जस्तो लाग्छ होला, तर धेरैजनाले गर्ने मिस्टेक्सहरू भनेको के हो भने इनप्रोपर तरिकाले यो कभर पेजहरू बनाइरहेको हुन्छन्। यस्तै डिजाइन त गर्छन् तर हुन्छ नि प्रपरली डिजाइन गरिरहेको देखिँदैन। एउटा जुन फर्म्याट हुन्छ त्यो अनुसार चाहिँ गरिरहेको हुँदैन। सो त्यस्तो चाहिँ हामी आज फर्म्याटिङ एकदम राम्रोसँग प्रोपर तरिकाले कसरी कभर पेज बनाउँछौँ भन्ने कुरा सिक्छौँ। र यसमा म तपाईँलाई पहिले नै भनिदिउँ, यसमा धेरैजनाले गर्ने मिस्टेक्स भनेको के हो भने जस्तो सबमिटेड बाई र सबमिटेड टु भनेको छ नि, यसमा चाहिँ यस्तो खालको डिजाइन गर्दाखेरि चाहिँ के गर्छन् भने धेरैजनाले सबमिटेड बाई गर्छन्, त्यसपछि ट्याब ट्याब खिचेर अथवा स्पेस स्पेस धेरै स्पेस खिचेर अनि त्यसपछि सबमिटेड टु गर्छन्, त्यसपछि फेरि सबमिटेड बाईमा आफ्नो नाम लेखेर अनि उतापट्टि सबमिटेड टुको लागि फेरि स्पेस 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 दिएर फेरि अनि त्यसपछि आफ्नो टिचर्सको नाम यसरी दिइरहेको हुन्छन्। यो चाहिँ एकदम झन्झटिलो काम हो होइन, यो चाहिँ राम्रो तरिका पनि होइन। यसरी हामीले डिजाइन गर्नु चाहिँ राम्रो तरिका मानिँदैन। कुनै बेलामा तपाईँलाई जस्तो कभर पेजहरू एडिट गर्नु पऱ्यो अरे भने अब जस्तो सबमिटेड बाई भन्नु पऱ्यो, यसमा चाहिँ केही अझ टेक्स्ट थप्नु पऱ्यो भने यस्तो अवस्थामा यसरी थप्दाखेरि चाहिँ यो स्पेस जुन छ नि यो सबमिटेड टु चाहिँ उता उता गइरहेको हुन्छ होइन। सो यो चाहिँ इम्प्रोपर तरिकाले हामीले कभर पेज बनाइरहेका हुन्छौँ। सो आज चाहिँ म तपाईँलाई कसरी एउटा प्रोपर तरिकाले हामी कभर पेज बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउँछु। सो त्यसको लागि सबभन्दा पहिला म एकचोटि यसलाई हेर्छु है, कस्तो खालको डिजाइन गर्नुपर्छ। हामीले एउटा यसमा बोर्डर राख्छौँ, पेज बोर्डर राख्छौँ, त्यसपछि काठमाडौँ बर्नार्ड कलेज भनेको एरियल ब्ल्याक फन्टमा, त्यसपछि 22 फन्ट साइज चाहिँ, त्यस्तै गरी बाफल काठमाडौँ भनेको चाहिँ क्यालिब्री। यसमा चाहिँ तपाईँले धेरै जसो टाइम्स न्यू रोमनहरू त्यस्तो राख्न सक्नुहुन्छ है। मैले चाहिँ जस्ट एउटा जेनरल फर्मेटहरू चाहिँ देखाउँदैछु तपाईँलाई। त्यसपछि लाइन राख्यो, त्यसपछि lab report of computer graphics भनेर राख्यो, submitted by submitted to. So म पहिला काठमाडौँ बर्नार्ड कलेजहरू यस्तो खालको बनाउँछु। त्यसको लागि सबभन्दा पहिला चाहिँ म पेज बोर्डर राख्छु। पेज बोर्डर राख्नको लागि चाहिँ सबभन्दा पहिला सरी डिजाइनमा जानुहोस्, डिजाइनमा गएर पेज बोर्डर गर्नुहोस् र त्यसपछि यो ननमा स्टाइलमा जानुहोस्। स्टाइलमा गएपछि ओके यो राख्छु म, ओके प्रेस गरेँ भने यस्तो खालको पेज बोर्डर आउँछ। त्यसपछि अब काठमाडौँ बर्नार्ड कलेज लेख्नु पऱ्यो, के सरी क्यापिटल लेटरमै लेख्छु म, KATHMANDU Kathmandu BRM Barnard HARDT Barnard sorry Kathmandu Barnard college. र यसलाई चाहिँ सेन्टरमा राख्छु। सेन्टरमा राख्नको लागि तपाईँले control E button, control E shortcut खिच्न पनि सक्नुहुन्छ अथवा होममा गएर तपाईँले यहाँ खिच्नुभयो भने पनि सेन्टरमा आउँछ। सो यति गरिसकेपछि अब यसको फन्ट साइज भनेको चाहिँ सरी सबभन्दा पहिला फन्ट चाहिँ एरियल ब्ल्याक र त्यसपछि फन्ट साइज भनेको 22 राख्छु। सो यति गरेपछि काठमाडौँ बर्नार्ड कलेज आयो र यसलाई फेरि त्यसपछि क्याब्री लाइट युज गर्छु र क्याब्री लाइटमा चाहिँ बाफल काठमाडौँ, बाफल केटी सरी यो मैले क्यापिटल लेटर क्यापलक्स अन गरिरहेको छु त्यही भएर कन्फ्युज भइरहेछ। बाफल KTHMANDU baffle Kathmandu लेखेँ र यसलाई चाहिँ फन्ट साइज भनेको 16 दिन्छु। ओके, बाफल काठमाडौँ यति गरेँ र यति गरिसकेपछि अब के गर्छु भने सेप ड्र गर्छु है, त्यो लाइन ड्र गर्छु। लाइन ड्र गर्नको लागि के गर्ने भने इन्सर्ट ट्याबमा जानुहोस्, त्यसपछि सेपमा जानुहोस्, सेपमा गइसकेपछि यो आइकनमा जानुहोस्, यो लाइन आइकनमा। सो यसमा गइसकेपछि एउटा लाइन ड्र गर्नुहोस्, सिफ्ट खिचेर लाइन ड्र गर्नुहोस् है, त्यो भयो भने स्ट्रेट लाइनमा आउँछ, सिफ्ट खिचेर लाइन ड्र गर्नुहोस्। त्यसपछि यसको चाहिँ ब्ल्याक कलर गर्छु, ब्ल्याक बोल्ड कलरमा आएछ। सो यति गरिसकेपछि यसलाई कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल डी गरेर अर्को लाइन लिनुहोस् र यसलाई अलिकति छोटो पार्नुहोस्, सिफ्ट खिचेर छोटो पार्नुहोस् है त, सहिलो हुन्छ। यस्तो गऱ्यो भने स्ट्रेट हुन्छ। सिफ्ट खिच्नुहोस् र त्यसपछि फेरि यसलाई कन्ट्रोल डी गर्नुहोस् र कन्ट्रोल डी खिचेपछि डुप्लिकेट हुन्छ कन्ट्रोल डीले है। सो यति गरिसकेपछि यसलाई अलिकति नमिलेको जस्तो देखिन्छ हैन, माथि तल भइरहेको जस्तो देखिन्छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने भ्यूमा जानुहोस् र ग्रिड लाइन गर्नुहोस्, यो एक्ज्याक्ट प्लेसमा छ कि छैन थाहा हुन्छ। सो सबैभन्दा पहिला चाहिँ हामी यसलाई चाहिँ सेन्टरमा राखौँ है त। सो यसलाई सेन्टरमा राख्नका लागि चाहिँ तपाईँले यसलाई क्लिक गर्नुहोस् यो सेन्टरलाई, त्यसपछि फर्मेटमा जानुहोस्, फर्मेटमा गइसकेपछि पोजिसनमा जानुहोस् र इनलाइन विथ टेक्स्टमा जानुहोस्। यसो गरेपछि सेन्टरमा बस्छ यो। र त्यसपछि अब हामीले यसलाई चाहिँ मिलाउनुहोस् आफै, तपाईँले यो ग्रिड लाइन हेर्दै मिलाउनु भयो भने तपाईँले सक्नुहुन्छ। सो ग्रिड लाइन हेर्दै मिलाएपछि यसरी मिल्छ। सो यति गरिसकेपछि तपाईँले यो भ्यूमा गएर यो ग्रिड लाइनलाई अफ गरिदिन सक्नुहुन्छ। र यति गरिसकेपछि अब के गर्नुहोस् भने यहाँ क्लिक गरेर इन्टर इन्टर प्रेस गर्नुहोस् र त्यसपछि lab report of computer graphics गरिदिनुहोस्। र यति गरिसकेपछि यसलाई इटालिक फन्टमा चाहिन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल I गर्न सक्नुहुन्छ तपाईँले। यसो गर्यो भने इटालिक टेक्स्ट आएको छ। र यति गरिसकेपछि अब हामी के गर्छौँ, तपाईँलाई देखाउन चाहन्छु यसमा। अब हामी के गर्छौँ भने सबमिटेड बाई र सबमिटेड टु लेख्छौँ है। र सबमिटेड बाई र सबमिटेड टु लेख्नको लागि के गर्नुहोस् भने तपाईँले सिम्पली यतापट्टि क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरेपछि यो इटालिक फन्टमै छ जस्तो कन्ट्रोल I गरेर म यसलाई उ गर्छु, मिलाउँछु। र त्यसपछि सबमिटेड बाईमा मेरो नाम लेख्छु Ranjit SHRESTH Ranjit Shrestha 7th semester, यति गर्छु। र त्यसपछि यहीँ तल अलिकति इन्टर इन्टर गरेर सबमिटेड टु पनि लेख्छु म, MITTED submitted to, submitted टुमा टिचर्सको नाम लेख्छु कुमार PRA Kumar Prasun. So यति गरिसकेपछि अब के गर्ने भने हामीले यो सबमिटेड बाई र सबमिटेड टुलाई चाहिँ फर्मेटिङ गर्नुपर्ने हुन्छ हैन। यो सबमिटेड टुलाई चाहिँ नेक्स्ट यतापट्टि नेक्स्ट कोलममा राख्नुपर्ने हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने अब हामी के गर्छौँ भने यसमा यो लेफ्ट साइडमा यो राइट साइडमा आएको छ भने यो दुईटा साइडमा आएकोलाई हामीले दुईवटा कोलम बनायो भने एउटा कोलममा सबमिटेड बाई लेख्न सकिन्छ र अर्को कोलममा सबमिटेड टु लेख्न सकिन्छ। हो त्यसैले अब हामी के गर्छौँ भने एउटा कोलम बनाउँछौँ। कोलम बनाउँदाखेरि चाहिँ हामी पेज ब्रेक पनि गर्नुपर्ने हुन्छ, सरी कन्टिन्युस ब्रेक पनि गर्छौँ। र कन्टिन्युस ब्रेक गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहोस् भने होममा जानुहोस्। होममा गइसकेपछि यसमा क्लिक गरिदिनुहोस् है। यो सो हाइड गर्छ, यसले चाहिँ कसरी फर्मेटिङ हाम्रो मिलिरहेछ त्यो कुरा हेर्छ। सो यति गरिसकेपछि तपाईँ अब के गरिदिनुहोस् भने यो सबमिटेड बाई छ नि, यो सबमिटेड बाई भन्दा अलिकति माथि क्लिक गरिदिनुहोस्। ओके, सबमिटेड बाई भन्दा माथि क्लिक गरिदिनुहोस् र क्लिक गरिसके पश्चात अब के गर्नुहोस् भने डिजाइनमा नि होइन लेआउटमा, ओके लेआउटमा जानुहोस् र लेआउटमा गइसकेपछि ब्रेकमा जानुहोस्। ब्रेकमा गइसकेपछि के गर्नुहोस् भने कन्टिन्युस ब्रेक गरिदिनुहोस्। कन्टिन्युस ब्रेक गरिसकेपछि तपाईँले एउटा याद गर्नुभयो होला, यहाँ सेक्सन ब्रेक कन्टिन्युस भनेर आएको छ। सो यो भनेको के हो भने अब हामीले जति पनि तलको फर्मेटिङ गर्छौँ यो माथिसँग कुनै पनि सम्बन्ध हुँदैन। सो यति गरिसकेपछि हाम्रो सेक्सन ब्रेक भएको छ। सेक्सन ब्रेक भइसकेपछि अब के गर्नुहोस् भने यो तलकोलाई अब हामीले कोलम गर्नुहोस्, कोलममा टु कोलम भनेर राख्नुहोस्। सो टु कोलम भनेर राखिसकेपछि अब के गर्नुहोस् भने तपाईँले सबमिटेड टूमा जानुहोस्, सबमिटेड टूभन्दा अगाडि जानुहोस् र सबमिटेड टूभन्दा अगाडि गइसकेपछि अब के गर्नुहोस् भने इन्टर प्रेस गरेर मिलाउन सक्नुहुन्छ। सो यति गरिसके पश्चात अब हाम्रो फर्मेटिङ चाहिँ मिलिसकेको छ। सो तपाईँले अब होममा गएर यसलाई चाहिँ डिसेबल गर्न सक्नुहुन्छ, सो यसलाई हाइड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामी के गर्छौँ भने यो अलिकति तल तल सारिदिउँ है, बाफल काठमाडौँ पछि यो लाइनलाई अलिकति तल सारिदिउँ, त्यसपछि कम्प्युटर ग्राफिक लेखेपछि अलिक तल सारिदिउँ र त्यसपछि सबमिटेड बाईमा यसलाई बोल्ड गरिदिन्छु म। कन्ट्रोल बी खिचेर बोल्ड गर्न सक्नुहुन्छ तपाईँले, कन्ट्रोल बी खिच्नुहोस्। र अब चाहिँ हाम्रो अलिकति फर्मेटिङ मिलिसकेको छ है। यसलाई चाहिँ अब तपाईँले लेफ्ट साइडमा राख्न सक्नुहुन्छ भने कन्ट्रोल एल खिच्नुहोस्, लेफ्ट साइडमै छ। त्यसपछि सबमिटेड टूलाई राइट साइडमा राख्न चाहनुहुन्छ भने यसरी राइट साइडमा राख्न सक्नुहुन्छ अथवा कोलमको सेन्टरमा राख्न पनि सक्नुहुन्छ। सो यति गरिसकेपछि यसलाई पनि म कन्ट्रोल ई खिचेर सेन्टरमा राख्छु। र यति गरिसकेपछि अब हामीले जति पनि यतापट्टि एडिट गर्न यता खिच्न केही मन लागेको छ भने यता लेफ्ट साइडकोमा कुनै पनि असर गर्दैन है। एउटा फाइदा भनेको यो कोलम ब्रेक गरेर यसरी गरेको फाइदा भनेको यो। सो यसरी चाहिँ हामीले सजिलैसँग कभर पेज डिजाइन गर्न सक्छौँ।
So thank you for watching this video. यदि तपाईँलाई यस भिडियो मन परेको छ भने अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै मैले अघिल्लो भिडियोमा माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई हामीले कसरी लस्ट भएको छ भने त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने भिडियो पनि बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो पनि तपाईँले हेर्न नभुल्नुहोला। धन्यवाद।